Hello everyone, welcome back to our YouTube channel. आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दै काव्य?
कहीँ जाँदै छैनौँ, हामी चाहिँ अफिसमा छौँ। ब्याकग्राउन्डहरू थाहा पाइसक्नुभयो होला है हामी कहाँनिर छौँ भनेर चाहिँ। सो गाइज, हिजो चाहिँ हाम्रो भ्लग आउन सकेन, अनि त्यसपछि एकदमै हामीलाई तपाईँहरूको याद आएर आज फाइनली फटाफट हामी चाहिँ अफिस आउनु बित्तिकै भ्लग बनायौँ होइन। आज चाहिँ हाम्रो भुराहरूको हेर्ने ड्युटी चाहिँ सङ्कल्पको छ होइन। आज सङ्कल्पले चाहिँ भुराहरू हेरिरहनु भएको छ, बेबीहरू चाहिँ सबै घरमा छ, नत्र भए चाहिँ हामीले छरपष्ट भुराहरू यहाँनिर रुवाबासी भएर अफिसमा लिएर आउँथ्यो होइन। आज चाहिँ हामीले भुराहरूलाई सर्लक्कै घरमा राखेर हामी दुईजना मात्रै अफिस आएको छौँ। सो हजुरहरूलाई यहीँ भिडियो मार्फत अर्को एउटा सरप्राइज पनि देखाउनु गइरहेको छु। चेत भाइ हाम्रो अफिसमा अस्ति आएन होइन, हामीले केक पनि अर्डर गरेको थियौँ, भाइ पनि आएन होइन। किन आएन भनेर त्यो रिजनमा हामीले भनिसक्यौँ। सो फाइनली भाइ चाहिँ सरी भनेर अफिस आइपुगेको छ। किन नआउनु पाएको कारण किन?
माफ गर्नु होला सबैजनाले।
गिफ्ट पनि फिर्ता गयो।
तर चाहिँ दिदीहरू चाहिँदैन, हामीले चाहिँ बर्थडेमा यति धेरै मिस गऱ्यो होइन, भाइ किन आएन होइन।
गिफ्ट
बर्थडेमा भाइ आयो भने त केक त खान पाइन्थ्यो हामीले पनि भनेर सोच्दा।
मैले गिफ्ट डिमान्ड गरेको थिएँ गिफ्ट,
दिव्यालाई केक खानु मन लागेर दोस्तै फेरि
केक खानु मन लागिरहेको थियो आफूलाई। त्यही दिन फेरि हाम्रो अफिसमा काम भयो, थके पनि भयो, तर ठिकै भयो।
त्यो दिन फेरि हामी यति धेरै बिजी पनि थियौँ थिएन चाहिँ होइन, लास्ट बिजी भएको थियो।
लास्ट बिजी थियो तर।
यस भाइ नआएर धेरै घाटा लाग्यो साथीहरू होइन। अनि त्यसपछि अब पानी परिरहेको छ, आजको वेदर चाहिँ यस्तो छ साथीहरू होइन, धुम्ला धुम्ला आसमान, पानी पर्ने सिजन हो अहिले चाहिँ है। सो गाइज, हामी दिदीबहिनी चाहिँ यहाँ छौँ। हाम्रो बिजनेस त हजुरहरूलाई थाहा छँदैछ होइन। दिदीबहिनी खोया दिदीबहिनीको अर्को साथी। सो साथीहरू, यता हाम्रो सोनिया पनि छ, सोनिया पनि आइसकेको छ। दिव्या चाहिँ किन एक्कासी रिसाएर गयो है? आइज न यता, म यहाँ बोलिरहेको छु, दुईजना मिलेर गफ गरौँ।
ए बोलै त आएको बोल्नु। ए बोलै म
बोलिरहेको मान्छे एक्कासी बोल्न मन छैन भनेर जान्छ है। दिव्याको त कतिखेर के मुड हुन्छ थाहा छैन। के भयो आइज न है?
चुप लागेर बसेपछि कति मराछ फेरि।
के भयो साथीहरू दिव्यालाई एक्कासी? आइज भने कतिजना दुईजना दिदीबहिनीले एकै साथमा हेरेर खोज्नुहुन्छ छिटो आइज। सो गाइस, भाइ चाहिँ यहाँ छ होइन।
भिडियो बन्द गर काटे के साह्रो हो आमा, भिडियो बन्द गर यार, रिस उठ्छ फेरि।
कस्तो झ्याउ लाग्छ हो
त्यो फ्यान यता घुमाएर के यता फर्कायो?
बिचरा भाइलाई भर्खर आएको, भाइलाई गरम भएर,
तर यस्तो घाम आइरहेछ यार,
अब यार के को घामबाट यता फर्कायो,
चिसो तातो सोध्नु छैन।
भाइ बिचरा गरम भएर
गरम भएर मर्छ भएर
ल ल
लिने दे बिचरा भर्खर भर्खर भाइ आएको छ भाइलाई।
ए आओस् आओस् यहाँ त्यसलाई बोला बेला त आउँदैन, नबोला बेला चाहिँ टुपुक्क आउँछ, कसले ल्याउ गरेर बस्छ।
भिडियोमा चाहिँ पुरा होइन गाइस टेन्सन हुँदैन, भिडियोमा चाहिँ पुरा भ्लगमा बिहानै राति हामी त्यो भिडियो हेरेको, भाइ जतिखेर आए पनि केक रेडी छ, हामी बर्थडे मनाउँछौँ भन्दै हालिरहेको रहेछ।
अन्त आएन किन दिव्या बिचरा दिव्याले लुकाएर राखेको पैसाले उहाँ केक लिएर आउन अर्डर दिएको त होइन।
आउँदाखेरि गर्दैन,
बिचरा रिसाएर अलि होइन, उसले कहिले कहिले लुकाएर राखेको हुन्छ, कहाँ कता कता कुनामा लुकाएको पैसा त्यो पनि भेना झोला नभनिकन सरप्राइज भाइको लागि यो 1000 रुपियाँ खर्च गरेर मेरो लागि ठुलो कुरा होइन भन्दै केक अर्डर दिएको।
लुकाइराखेको।
अनि बिचरा मन दुखेर रिसाएर अब त्यसलाई म दिँदै केक काट्दैन भनिरहेको थियो। त्यसो नभन्न बिचरा के मजबुरी होला नि भनेर भने मैले, रिसाएर अलिकति छैन दिव्या।
हुन्छ हुन्छ मजबुरी भए कहाँ कहाँ घुम्न चाहिँ मजबुरी हुँदैन बा, किर्तिपुरको कता डाँडातिर गएको छु बा।
हामी कहाँ गयो त सोनिया भन्थ्यो, कहाँ गएछ हामी घुम्न, हामी कहीँ गएको छैन गाइस, यो बर्थडे सर्डे उसलाई त कहीँ।
तिमीहरू दुईजना घुम्न बोलायो मसँग कहीँ गएको।
अनि किन नआएको है हामी त्यत्रो केक अर्डर गर्दा क्यान्डलहरू पनि क्यान्डल पनि थियो यार।
के त्यत्रो मजा होइन, केक लिएर आएर राख्यो घरमा, आउँछ होला भनेर बेलुकासम्म बाटोहरू छैन।
रिस उठेर एक्लै खाएको केक पनि
तेरो बाजे भएर मैले खाएँ।
आओस् म खाइदिन्छु भनेर काटेको मैले भिडियो बनाउनु पर्ने छ।
मैले भेनाजीलाई भनेको थिएँ दिदीहरूलाई नि बच्चाहरूले गाह्रो होला, अहिले बिजनेस नयाँ गरिरह भ्याउँदैन होला भनेर। झन् भेनाजीलाई ए भयो गाह्रो गर्नु पर्दैन, गाह्रो गर्नु पर्दैन, होस् यसपालि बर्थडे नै सेलिब्रेसन नगरौँला भनेर मैले क्वेसन गरिनँ दिदीहरूको चित्त दुख्छ भनेर, न दाईहरूसँग गरेँ न त बाहिर साथीहरूसँग गरेँ।
अब यार जति गाह्रो भयो नि म गर्ने कर्तव्य हामी गर्दैन त।
यत्रो ठुलो मन भएको भाइ कहीँ पाउँछ?
नाटक नपारे चुरा उजा के खान आएको नि फेरि?
ल केक अब भिडियोमै केक खान आइज भनेर त्यत्रो पब्लिस गरिसकेपछि आउनु परेन, आउँदिनँ भने चाहिँ अब
कस्तो होला है, मलाई त यस्तो रिस उठ्यो होइन, बिहान बिहान झन् फोन गरेर आइज है भाइ म केक लिएर आउँछु भनिरहेको छु, आउँदैन है। अब त अर्को वर्ष म त अब केक चाहिँ काटे काटे हो।
अर्को वर्ष के थाहा म आफै केक के अरे इन्भाइट गर्न आउँछु कि केक लिएर होइन।
झनै आउनु भनेपछि त आउनुपर्छ नि, कमसेकम दुइटै लर लर कहाँ हिँड्यो त, अनि आउनु पर्दैन यत्रो बोलाएपछि।
हामी झन् होइन भ्याइ नभ्याइ गरेर बिचरा दिदीहरूको मन राख्नु भनेर आएको, यस्तो गाली गरेपछि फेरि अर्कोचोटि आउँछौँ त होला त।
अनि तिमीहरू अहिले कहाँ गएको त है?
नआइज।
गएको चाहिँ कहाँ बर्थडे दिन बोलाएपछि खुरुक्क आउनु पर्छ कि पर्दैन त है मान्छे।
किर्तिपुरमा नेवारी समाजमा बैठक बसेर नेवारी भोज खाएर
तर नेवारी खाजा खाएर हाम्रो याद आएन
बोला बोला आउँछ, अनि नबोला बोला पनि आउँछ।
बाह्र कचिला छैला त्यतिमै सक्यो मेरो बर्थडे।
जिन्दगी त। हामीबाट आएर एउटा केक खान त पाउँछ जिन्दगी।
अब त्यहाँ के
बर्थडेमा केक नकाटेपछि बर्थडे नै हुँदैन कि के अरे?
कापे भिडियो बन्द गर्दै जस्तो कापे भिडियो बन्द भनेको के नाटक पारेको तिमीले?
कस्तो म भिडियो खिचायो अब के
खै भिडियो खिच्नु न यहाँ मान्छेहरूलाई पनि थाहा हुन्छ क्या, यहाँ बर्थडे मनाइदिन्छु, केक ल्याउँछु, जहिले आयो नि आइज भनेर आँख देखाएर यहाँ मान्छे खुरुरु आएको भएको थिएन।
बर्थडे सबै चाहिँ कसले काट्छ है केक चाहिँ फेरि? लाजे मर्नु
म अहिले
कहिले केक चाहिँ काटिँदैन ल भाइ, अब त्यसलाई के काम
सबुत देखाइदिन्छु म, सबुत कहाँ हो यहाँ बिहान बिहान आँखा मिच्दै भ्लग हेरिरहेको थिएँ होइन, लास्टै चित्त दिए जस्तो दिदी भेनाजुको भनेर झन् आएको,
त्यहाँ कोकोटे किन्यो, कोकोटे फाल्यो। त अनि अहिले चाहिँ किन आएको नि खासमा?
चित्त बुझाउन आएको,
चित्त चाहिँ बुझाउनु पर्दैन र नआइदिनु अब
चित्त दुख्यो होला भनेर चित्त बुझाउन आएको।
छोड्नु त बिचरा सोनेर के भन्छ है, कति चाहिँ गर्नु गऱ्यो
बेलुकासम्म ए जेसुकै भन्नुहोस् कि अलिकति दिदीहरूले बोलाएपछि त आउनु पर्दैन दौडी दौडी।
कहाँको महारानी
दौडेर त आएको नि आज त आमा कम
बेलुकासम्म आउँछ कि भनेर बसेको छैन मान्छे।
झन्डै टिफिनले उडाइदिएको दौडेर आउँदा आउँदै बाटो।
बुहारी हुनुभन्दा अगाडि डराइसक्यो दिदी कडा रहेछ भनेर फेरि सोनिया भागला है चुप जा।
ओ भाइ म त अनि फोटो हेर्छु त पुरै बा किर्तिपुरको डाँडाको फोटो देख्छु त बा।
पानी खाऊँ न यार,
खा आफै छैन पानी पनि सिद्धिहाल्यो।
प्याक प्याक भइसक्यो पानी पनि यति छ, त्यो पनि जुठो हालेर खाएको।
जा लिएर आउनु खाने भने
यस्तो भोक प्यास नभने दिदीहरूको लागि भनेर दौडेर आएको।
मलाई यस्तो रिस उठ्छ कि फेरि आफै त्यो भनेको जस्तो भएन भने त फेरि दिमाग तात्यो लाग्छ।
मलाई पनि ठ्याक्कै त्यस्तै रिस उठ्छ फेरि आउने भने जस्तो भएन भने सेम सेम क्या। अब
कान्छा कान्छीको जस्तो हेबिटहरू पनि छ हौ साथीहरू होइन।
वंशाणु गुण हो कि के हो,
झन् आउँछ होला आउँछ होला भन्दै बसेँ।
आयो त ल। अब के थाहा तपाईँलाई थाहा 3 गते, मलाई थाहा, जनतालाई थाहा।
अब अहिले आएर हुन्छ त अनि
आज
बेवकुफ बनाता है भाइ।
काटिदिउँ। आज भ्लग एडिट गर्नलाई ढिलो भयो गाइस, त्यही भएर आज अपलोड गरेको भने थम्बनेलमै राखिदिने,
भ्लगमा डेट 3 गते भनेर
थम्बनेलमै राखिदिने 3 गते बर्थडे हो, अपलोड चाहिँ यति 6 गते भयो।
माफ पाऊ हजुर।
लागे नाटक नपारेर मलाई फेरि कापी त मोबाइल बनाएर बसेँ पछि के कुराहरू
अनि पर्छ 3 गतेको बर्थडे सेलिब्रेसन होइन, 3 गतेको कसरी अपलोड गर्नु भ्याउँछ त?
कस्तो रमाइलो भइरहेको के मोबाइल बन्द गर्ने के भने 3
जसरी
अनि आउँछ त आएको
गते सेलिब्रेसन गरेको थियो, एडिट गर्दा
अब ठुलो भ्लगर भएपछि यस्तै अब एडिट गर्नलाई दुई चारजना मान्छे राख्नु पऱ्यो, हायर गर्नु पऱ्यो।
एउटा मान्छे हायर गरौँ जस्तो
लागे उता जा
भाइ बरु के के बोकेर आयो काट्नु हुँदैन बिचरा दिव्याको त केक अस्ति
अब
कापी त आफ्नो काम गर्छ गर्दिनस् है।
नष्ट भयो।
स्पोन्सर गरिदिन्छु भनेर झन् केक नलिकन आएको, यस्तो बितल्ली पो भयो त।
त्यो साबुनहरू अर्डरहरू टिप्नु पर्ने त के उहाँ परेर बसिरहेको हो।
कस्तो रमाइलो भइरहेको थियो कन्भर्सेसन।
ल ल ल खै कता त छेउछाउको जुन ब्रान्डको भए नि हुन्छ केक, त्यस्तो खासै छैन।
ए त आफै काट्न, त आफै लिएर त आफै काट,
मैले त काट्ने हो, मेरो बर्थडे कसले काट्छ?
म चाहिँ काटेर लिएर आउने।
खै भाइको बर्थडे तैँले काट्नु
कस्तो कुरा गर्छ म तैँले काट भने
मलाई रिस नउठाइ तिमीहरू कुरा।
अनि बाटोमा यसो खाजा मसँग पनि लिएर आउनु, केकले त अघाउँदैन होला पक्कै पनि।
किन रिसाइछ र किन हो बाबा? मिठो केक भयो भने त अगाइन्छ अनि
झन् अझ तपाईँहरूलाई पार्टी दिनु पऱ्यो, यस्तो बिजनेस स्टार्ट गरे।
हो त त्यही खुसियाली। अनि तेरो पनि बर्थडे सँगसँगै परेको भनेर हामी झन् कति एक्साइटेड भएको थियो।
ओपनिङमा पनि बोलाएनन्।
भाइको बर्थडे ठ्याक्कै हाम्रो बिजनेस स्टार्टिङ पनि भएको, अनि भाइको बर्थडे पनि सबै कुरालाई एकसाथ लिएर उता स्मार्ट प्यालेसमा छिर्दिने जस्तो होस् अनि खर्च लाग्यो भने उहाँ घर
कहाँ स्मार्ट प्यालेस भने अस्ति तपाईँहरू गएको थियो मल जस्तो, त्यहाँ त म छिरेकै छैन। जाउँ ल, त्यो त के घरमा ल्याएर ल।
फाइभ स्टार होटेलमा भाइलाई फाइभ स्टारमा छिर्न मन थियो।
यहाँ यो खासमा यो फ्यानले यो तातेको दिमाग सेलाएन, त्यहाँ एसीमा अलिक सेलाउँछ होला।
ए नाटक नगरेको आफू काम गर्छ कापी
के काम गर्नु हो, एकछिन शान्ति भन्ने चिज त्यो महारानी मलाई चाहिँ नोकरानी बनाएर
आफू चाहिँ क्वालिटी कसरी बसेको कति हेप
त्यो मान्छे
छोड्थेँ बाबा।
हेप पनि कति छ क्या,
म त दिमाग तात्यो लागिरहेको।
हिसाब किताब हेर्नु पऱ्यो कति घाटा नाफा भएछ।
भाइहरू त डेलिभरी सब भयो कि भएन?
सब ठिक ठिक हाने, फाइदै फाइदा। ल लिस्ट यहाँ दिनु सक्नुहुन्छ गाइस, कतिवटा पाना भरिसक्यो यो त मेरो हेर्ने। ल प्रगति भइरहेको रहेछ। ल पानतले केक त आउँछ, यति फाइदा भएपछि त जाउँ न त। अब यहाँ ल्याउनु अब गर्मीमा अब त्यहाँबाट केक ल्याउँदा ल्याउँदै पग्लेर पुरै पानी भइसक्छ, बरु त्यतातिर जाउँ।
तेरो बाजे भने अब जाँदैन केक ए अब केक चाहिँ काटिँदैन नि भाइ, अब अर्को वर्ष काटिन्छ, अब अहिले काटिँदैन।
सोनियाको अगाडि यस्तो ठुल्ठुलो तारिफ दिदी भेनाजुले यहाँ पुरै 5 स्टार लाने भने यिनीहरू अलि राम्री बनेर हिँड भनेर झन् फकाइ फकाइ लिएर आएको।
खै सोनिया फेरि छुटुक्क परेर आएछ फेरि तेरिका सोनिया वेस्ट हो गयो भाइ, तिमीहरू मेकअप वेस्ट हो गए।
दिदी भाइको यहाँ झगडा देखेर बेकार आएछ भन्दै बसिरह होला मनमा नि।
अँ भने
बोलाउनु आउनु बोल्यो नि त तिमीहरू ल ल ल दुनियाँ कहाँ कहाँ हिँड्नु भ्याउँछ यहाँ चाहिँ आउनु पाउँछ।
धर्म धर्म दिँदैनस्, कहीँ गएको भए त ल ठाउँको ठाउँ दोष भयो डल्लो।
ओ काहीँ गरी भन त्यहाँ त्यो टिकटक बनाउनु कहाँको हालेको
ल कहाँ मैले टिकटक हालेँ? टिकटकको आइडी फ्रिज भइसक्यो, 200 पनि लाइक जाँदैन।
त्यो पहिला
मैले सोनियाको देखाएको थिएँ म त।
म त
यिनीहरू लन्डन लन्डन कहाँ कहाँ हिँडेको हुन्छ है, अनि बोलाएर चाहिँ आउँदैन फेरि।
त्यो त मौका हो।
ऊ छुट्टा छुट्टै अर्को साइड बोय।
कसरी जाने तिमी चाहिँ फेरि एक्लै एक्लै?
सोनियाको होइन मैले भुइँमा भिडियो दिएको थिएँ, पक्कै भाइ पनि त्यही होला।
मेरो त त्यो फ्यामिली लगेर बाहिर खाना खुवाउन लगाएको
झुट बोल्छ फेरि, हात देखाएको थियो भाइको त्यहाँ।
होइन, मेरो भेनाजु होइन, कसम भेनाजु।
भेडातिर हामी भाइको हात चिन्दैन।
त्यो मेरो क्यामराम्यान त मेरो दिदी हो।
गफ दिइरह है साथीहरू सोनियाले, हामी के भन्दैनौँ त यार, भाइ नै गएको हेर्नु, हामी के भन्छौँ त। दिव्या के खेर गयो पनि जाओस्, अब भाइ गएको रहेछ उतै भयो पनि।
मेरो हातमा ट्याटु अहिले कसरी चिन्छ मेरो हातमा? के अर्को केटाको हात नि
हो झुट बोलिरहेको साथीहरू होइन।
यिनीहरू यस्तो बाटो बनाउँछ कि थाहा थिएन मलाई, त्यही भएर।
साँच्ची भने कहीँ गयो भने तपाईँहरूलाई इन्भाइट गरिहाल्छु म।
छोड्दै दिव्या 1000 पनि कति लोभ गरे छोड्दै, खै यत्रो बिजनेस स्टार्ट गरेर घाटा लागेर त केही भएको छैन, हाँसिरहेको छौँ।
खै जाऊ 1000 रुपियाँ
ए 1000 रुपियाँ माया मारिदियो, कति चित्त दुखाउँछस्, कति रुन्छस् त, कति रुन्छस्।
म चाहिँ
दिव्या रोएर फेरि रुँदै रुँदै केक खाक्यो, सब डमडुम खान मलाई थियो केक भनेर केक चाहिँ छोडिनँ फेरि।
के गिफ्ट ल्याइदिएला भने
यस्तो यस्तो छ हाम्रो दिव्याको हेबिट चाहिँ फेरि।
त्यही 1000 रुपियाँ निकाल्नलाई यस्तो नाटक गरे हो। अहिले मैले केक ल्याएँ भने फेरि आधी केक त उसैले खाइसक्छ अहिले।
सधैँ आन्छ है।
अब के के हेरिदिनु भन्दा दिव्याले
केक अब त्यो
ए चिताएको जाउँ है, यिनीहरूको नाटक देखेर मेरो रिस उठ्न थाल्छ है। जाउँ न काहीँ आउनु बेला भयो,
बेचारा खाएर आफूतिर मात्रै फर्काइदिनु पऱ्यो, हामी चाहिँ को हो फेरि?
काहीँ आउनु बेला भएन, जाउँ न त।
काहीँ आउँछ जान्छ त्यो विषयको मान्छे।
जाउँ जाउँ, रिसाउने रिसाउँदै गर्छ, हामी गएर खाएर आउँ त्यसो भए।
पैसा कसले दिन्छ फेरि?
नाम खाता चलिहाल्छ, प्रिन्स कपालको खाता कसले लाग्ने प्रिन्स कपाल
मेरो नाम चाहिँ लाउने होइन कसम
दिव्याको नाम
विकल्प भेनाजुको नाम राखिदिनु पर्छ।
पढेको छैन, आफ्नै नाम गर्ला भाइ, बिचरा पैसा खाइ मसँग।
बिचरा पैसा नभएर जुगा पालेर बाबाजी भइसक्यो।
कमजोर
बिचरा अघि मैले मागेर छैन भनेको उसको नामको विकल्प नाम नगरे आफ्नो नाम गर्नु, पैसा छैन बिचरा।
पठाउ भाडा पनि दिएन क्या। मेरो नाम त चल्दै चल्दैन, भेनाजुको नाम चल्ने यहाँ वरिपरि। अनि
विकल्प भएको सबै पैसा दिव्याले लगानी गरेर दिव्या चाहिँ
उता घरतिर पैसा खै, घरतिर पनि यसो राख्नु नि कहिले काहीँ यसो।
अब यार छैन हौ त।
यो कसको चेक हो, चेक काटिदिनु
नगर भाइ, त कस्तो यसले त साइन ठ्याक्कै मिलाउँछ काव्य फेरि।
हो त्यो लुकाइहाल्यो, त्यो चाहिँ लुकाइहाल्छ
अब यत्रो यत्रो भेनाजुहरूको सम्मान गर्नु,
भाइले मेरो बहिनीहरूको साइन त सेम गरिदिन्छ हौ, त्यो म त भरोसा लाग्यो त कति हो।
खाजा खाएको पैसा कसैले चेक लिन्छ होला त, कति डर
तिनीहरू फेरि हाम्रो केटाहरू फेरि केही यादै गर्दैन फेरि, पढ्ने बेला थाहा हुँदैन। अर्को कुन चाहिँ क्या त्यो के हो लुज भएको किन हो?
ल
ए भाइ लेफ्ट ह्यान्ड मान्छेहरू ट्यालेन्ट हुन्छ भन्छ, भाइ त सानो ठ्याक्कै मिलाउँछ। साथीहरू चोरी काम गर चाहिँ फेरि
पासबुकमा बचत पनि कति
डेन्जर।
हाम्रो मम्मीको साइन यस्तो उ छ नि त, एउटा मात्रै टी मात्रै लेख्नुहुन्छ त मम्मीले, अनि त्यो साइन पनि कहिले मम्मीले लेख्न जान्नुहुन्न, अनि भाइले पनि लेखेर पठाइदिन्छ।
814 रुपियाँ रहेछ बाँकी।
प्रायः भाइको साइन लेख्नु च्यालेन्ज छ नि त।
यस्तो ट्यालेन्ट मान्छे। म त पहिला अफिस गर्दा त्यो अफिसको दाइको नि साइन हान्ने।
अहिले साइन सेम गरिदिन्छ क्या, अनि मलाई टेन्सन हुन्छ, यो चाहिँ लुकाएर राख्नुपर्ने भयो, पैसा छ हो यसमा त अलिअलि भयो दुई 4 लाख।
अहिले मान्छेले चेक लिँदैन क्या, फ्रड गर्छ भनेर थाहा छैन।
मान्छेहरू स्मार्ट भइसक्यो, त जस्तो छोरो नि गवार भएर बसेर
ल ल ल जाउँ ल, के रिसा नरिसा हाँसी हाँसी बोलेको रिसा, अब जाउँ भनेपछि रिसाउँछ अब।
कहाँ कहाँ जाउँ?
अनि खिटी हाँस्छ के
तेरो बाजे भने म कहीँ जाँदिनँ, भोक पनि लागेन मलाई त, जाऊ तिमीहरू
भाइले खुवाउने रे के कस्तो
हामीलाई भोक लाग्छ त नि, अनि म खुवाउँछु, मेरै हातले खुवाउँछु फेरि, पैसा नि तपाईँहरू तिर्नु।
जाऊ, तेरो हातले खुवाएर पैसा चाहिँ तैँ यार, खालि चुना लाउने काम बाहेक के गर्दैन हौ बुढाहरू।
भने त बाहिर खुवाउनु भने चाहिँ पुरै रेडी भइसक्यो हो।
ल खुवाएर जम्रे आइन्छ।
रिसाएको मान्छे नि बाहिर खुवाउनु भने चाहिँ त पुरै रेडी रहेछ दिव्या चाहिँ।
कति धेरै कन्जुस गाइस यो
लोभी लोभी
मलाई भोक लागेन बे, भोक लागेन।
आफूले खुवाउने भने चाहिँ भोक लाग्यो। इतना लोभी पनि नभए दिव्या छ्या, तेरो छोरा पनि छ फेरि भोलि।
छोरा पनि लोभी नै छ।
भगवान् साथीहरू होइन के भयो तेरो रिस कम भयो कि अझै छ?
कम भएन, कम भएन।
छ मैतिर ल ल जम्दा
तर होइन साथीहरू, मलाई यस्तो रिस उठिरहेको थियो कि होइन, कसम त आप भेट्यो भने पड्काइदिन्छु जस्तो रिस उठिरहेको थियो। धन्न पड्काइन, हात कन्ट्रोल गरेर सोनिया पनि आयो भएर के बच्यो भाइ, नभए यस्तो नलिकन तैँले ल्यायो भए त्यो त गेट आउट गर्नु सक्छ।
ढोकाबाट खोल्नु भित्र ड्याप्प लाग्यो।
चेक काम लाग्ने चेक त यहाँ पो रहेछ त।
चले जा भाइ।
कतिवटा है चेक पनि बाबा,
गाइस यहाँ हेर्नुहोस्, ब्याङ्कै ब्याङ्क खातै खाता चेकबुक जति सबै छ।
चेक छैन, त्यसो पैसा छैन भाइ।
छैन
यार म नि बाटो छु।
फेरि ब्याङ्क चेक लिएर गएर फेरि
जमाउ जम
जम कता जाने हो?
त्यो साथीहरू अब हामी चाहिँ जान्छौँ होइन। अब के अरे अब साँच्चै भनेर केक चाहिँ ल्याएको थियो, केक फ्रिजमै छ, खान जाने जा खा।
अब कस्तो जाखा हो।
अब तिमी कति केक छ
केकमा डेट हुँदैन त यार, के हुन्छ त,
अब यार फ्रिजमा राखेको हुन्छ त हप्ता दिन त
हप्ता दिन्छ हुन्छ।
मिठो हुँदैन, बासी बासी मिठो हुँदैन।
तपाईँहरू मेरो नाममा खानु होइन, मलाई चाहिँ यसो बाहिर खाजा साजा खुवाउनु लानु न।
सक्दिनँ, मसँग त पैसा पनि छैन, खाए खा नखाए
न गिफ्ट देखा न खाजा खुवाउँछ न के गर्छ, के खानु बोला चाहिँ किन यार, पेट्रोल मात्रै सक्यो मेरो, पल्लो भित्ताबाट ओल्लो भित्ताउँदा त
कसले बोलायो भाइ, कसले बोलायो भने त आफै आएर।
खुल्ला खुल्ला पब्लिकमा ल जहिले आए पनि आइज भनेर त केही भएन त
ए कसले ए भिडियोमा भनेको थियो, भिडियोमा बनायो र त रियलमा भिडियोमै सुन्यो।
भिडियोमै सीमित हो क्या। टाउकै दुख्यो मलाई यार।
ए विकल्प भन्नुभएको थियो भिडियोमा,
अनि
विकल्प बाटो पल्टिन्छ जीवन।
फेरि एडिट गरेर त्यति भाइ चाहिँ काटेर फाल्छ।
विकल्प भन्नुभएको थियो त्यो भन्दा भाइ नढाँटे।
हो अहिले भिडियो चलाएर ल्याइदिन्छु
ए भन्नुभएको थियो क्या अरे, जे पनि बाटै हुन्छ क्या यस्तो कुरा फेरि। अब
अघि सरी आएछ,
त्यतिको लागि सरी ल जाउ घर।
बिचरा उसले बिर्सेर भने होला, त चाहिँ के टुप्लुक्क आइपुगिस् त। अनि
बोलाउन पो बिर्सिन्छ त, बिर्सी बिर्सी चाहिँ कसले बोलाउँछ यार। झन् सोनिया हामी चाहिँ छुट्टै खाजा खानु अनि खुवाउँछ जस्तो छ।
छुट्टै खाजा खाने रे
अनि आफ्नै पैसाले खाने भएपछि हामी छुट्टै जान्छौँ नि।
बिस्तारै बिस्तारै लोभीहरू भएपछि।
अब दुईजनालाई 500 खाजाले पुग्छ, तपाईँहरूको 5000 सकिन्छ नि।
अब यार हामी त्यस्तो धेरै खाँदैनौँ ल, हेर्दा मात्रै यस्तो
धेरै खाँदैन हौ बिचरा, लगेर के बिचरा रुनु लागिसक्यो म नि जम्मा एक प्लेट मोमो खान्छु।
तर यहीँ खाइसके जस्तो छ यहाँ भटमा सटमा चिउरा तरकारी सबै यहीँ खाने।
जम्मा एक प्लेट मोमो हो, अनि त्यसपछि त्यो कन्डा कि कन्डा
कन्डक भनेर भन्दा
ए त्यो कहाँ पाउँछ, उतै पाउँछ साथीहरू बाँधेको हो।
अनि एउटा स्लाइस त्यति
स्लाइस अनि भाइ दुइटा ऊ पनि ससेज बस्दै सस्तै छ हौ त प्राइस त।
के
खुवाउनु खुवाउनु भयो त जाने हो हामी के
यस्तो राम्रो गरेर छ, यति लोभी त म पनि छैन हौ।
हो। खुवाएन हौ छ्या त बाबा लोभी भएछ हौ आजकल के हो।
मेरो बर्थडेमा मैले खुवाएपछि मेरो बर्थडे आएको नआएको के उल्टै मलाई त घाटा लाग्छ नि।
अब यार तैँले पार्टी दिने कि हामीले पार्टी दिने त? अब हामीले बोला बोला आइनस् त अनि।
स्पोन्सर गर्ने भनेर बोलाउने, मलाई उल्टै चुना लाउने यस्तो नि हुन्छ।
त्यो साथीहरू म चाहिँ भाइलाई खतरा प्र्याङ्क गर्न लागिरहेको थिएँ होइन, उसले चाहिँ बिचरा उसको मुड अफ किन गराउनु भने चाहिँ मैले नभने मात्र हो।
भन्नु भने
के भने मैले कुरै बुझिनँ।
मैले केही पनि भनिनँ मात्रै, मुड अफ भन्छ भनेर केही नभनेको साथीहरू। मलाई यस्तो रिस उठिरहेको थियो, गाली दिनु मन थियो, अनि केही भनिनँ मैले।
कस्तो छ भाइ त्यहाँ ज्ञानी सिस्टर पाइस् तैँले?
ल भाइ त्यहाँ त्यो खाजा अर्डर गर, अरू कुरा हेर्नु यस्तै भइरहेको।
खै तपाईँको मोबाइल दिनु न त, यहाँ ब्यालेन्स पनि छैन। फोन हाल्नु।
आमा ब्यालेन्स छैन रे
तपाईँको मोबाइलबाट गऱ्यो भने चाँडो ल्याइदिन्छ नि त, तपाईँहरू रेगुलर कस्टमर, मैले भनेको कहाँ कहाँ लोकेसन पनि भन्नु पर्दैन।
मेरो नि, विकल्प मोबाइलबाट गर्नुपर्छ। साथीहरू अब चाहिँ हामी खाजासाजा खान्छौँ। अब कति आज चाहिँ लास्ट गर्मी छ, पानी परिरहेको थियो, लास्टै गर्मी भइरहेको छैन। अनि अब आज हाम्रो चाहिँ अफिसमा काम अलिकति कमै भयो भन्नुपर्दाखेरि तापनि कुराहरू नभएर चाहिँ छिटै सक्यो कि। हिजो अस्ति चाहिँ हामीले बाबुहरू नानीहरू लिएर आउँथ्यो नि त, अनि तिनीहरू सानो सानो।
ए अहिले यहाँ खाजा खुवाउनु पर्छ भनेर आज काम कम छ पैसा छैन भन्नु थालेँ क्या हो।
अब यार काम पनि चलाएन आज हो, पैसा पनि छैन हो, सकिसक्यो। आज काम पनि चलाएन, पैसा पनि छैन, सिरियस हो म त एकदम। म एकदम सेन्टी भइरहेको छ आज। ओहो काम नभएर चाहिँ खर्च पनि गर्नु भएन हौ, ब्यालेन्सहरू
के हो के हो
विवाह एकदम के अरे डेबिट कि के के भन्छ हौ त्यसमा एकदम एकदम
भएन।
के गरे गरे के गरे गरे, मलाई त ठाडो प्र्याङ्क गरेँ कि मुर्गा बनाएँ कि चुना लाएँ कि के गरे गरे, म त किन आएछु जस्तो भएछ,
एकदम। अब खाजाको पैसा तिर, अब बुझ नि लास्टमा।
किन आएछु जस्तो भयो त।
अब हामीले बोलाएको बेलामा आइनस् त, अनि के गर्नु त अब।
बरु त्यहीँ बसेर अनलाइन मगाइदिनु पर्ने रहेछ, आफैले तिर्थेँ आफैले खान्थेँ।
कति चाहिँ
भयो त कति चाहिँ मन खुम्चा कि त तैँले चाहिँ फेरि जा अब एक प्लेट मोमो खानु के मर्नु लागि त खाली छ हौ मोमो एक प्लेट
कस्तो मन खुम्छ
खै
मै खुवाइदिउँला।
जब एक प्लेट मोमो होइन कि खानेको कुरा होइन नि त, कुरा भनेको यहाँनिर एउटा के भन्छ सम्मान रेस्पेक्टको कुरा हो कि, यो भनेको कदरको कुरा हो कि।
सम्मानको
खाना त म जति खाएँ पाइहाल्छु नि।
ल खुवाइदिइहालौँ न त, त्यसपछि कदरको कुरा गरौँ, पहिला खाऊँ पहिला।
अब यार बर्थडेको बर्थडेको दिन चाहिँ खुवाउँथ्यो भने कि अब अहिले त भएन
खासमा मेरो बर्थडे होइन, खासमा मेरो बर्थडे 12 गते हो।
बात गई रात गई
मेरो नागरिकता 3 गते राखेर अनि मैले 3 गते मनाउन थालेँ, साँच्ची हो।
हावा गफ दिन्छु
अब त्यो जे छ त्यही त मनाउनु पऱ्यो नि होइन, नागरिकता बिगारेर बनाइहालेँ भनेर मैले 3 गते मनाउन थालेँ।
तर अब भाइको 3 गते र 12 गते चाहिँ चल्छ।
म
हाम्रो 8 गते र 15 गते हो नि साथी।
15 8 गते 8 गते उसमा छ।
अनि त्यस्तै हो कि अब मलाई पार्टी दिनेहरूले 3 गते बिर्स्यो भने 12 गतेसम्म दिँदा हुन्छ कि, त्यस्तै हो। अब के गर्ने, एक हप्ता ग्यापमा जहिले दिँदा नि हुन्छ।
एक हप्तासम्म बर्थडे मनाउने के फरक पर्छ? हाम्रो नि 8 गते हो साथीहरू मेन चाहिँ होइन। ए सरी 15 गते हो, तर हामीले चाहिँ 8 गते किन मनाएको सायद?
ए उसमा 8 गते भएर
केमा
लक्की नम्बर 8 भनेर क्या।
8को महिना 15 गते छ, 8 गते बर्थडे मनाएको बाबु।
खोइ किन हौ साँच्ची यो चाहिँ ए मम्मीले भन्नुभएको 8 गते हो, त्यो उसमा चाहिँ 15 गते
अब त
ए बिगारिदिएको रे, जन्मेको 8 गते हो।
ल्याएर बिगारिदिएको रे। कस्तो भेजाल हो है, बिगारिदिन्छ हो त्यो उसमा पनि।
भएन, हाम्रो त गते मात्रै बिगाऱ्यो, उनीहरूको त सालै बिग्रियो।
साल बिगाऱ्यो।
हो साँच्ची हो।
हो र। ओके साथीहरू, हाम्रो बुढाहरू गन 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 गरेर यहाँ कान पाकिसक्यो होइन, खाजा कसले खुवाउने पनि टुङ्गो भएको छैन अहिलेसम्म होइन। सब लोभी सब लोभी लोभी जम्मा भएको छैन कोही यहाँ लोभीहरू।
ऊ पाहुना बिचरा ऊ भयो त्यहाँ पाहुना गर्नु भनेर भोगो बेहोसी हुनु लाग्यो।
सोनिया बरु मै पैसा तिर्छ तिनीहरू लास्ट पैसा भनेर आएर तिनीहरू होइन। सब लोभी लोभी जम्मा भए होइन, खानु बेला पनि छिटो खानु
लास्टमा को फस्छ त्यसैले तिर्छ। ल जाउँ, हो सही हो, गयो जाउँ होइन, खाजा खाऊँ, जसले लास्टमा सघाउँछ त्यसैले तिर्छ है त।
ल जाउँ साथी, ल जाउँ, ल गाइजहरू
दिपाले त एकैचोटि दुइटा मोमो खुवाउँदैछ।
तर मुखमा घाम आँखा म ढिलो हुन सक्छ,
पैसै छैन हौ मसँग।
ला
ल
त्यही हुँदैन, नाम चल्छ। दिव्या श्रेष्ठ भनेपछि यता वरिपरि सब नाम चल्छ।
ल खातामा चढाइदियो होइन।
त्यहाँ त उधारो पनि दिन्छ दिव्या।
यो जो साथीहरू जसले छिटो खान्छ त्यो भागिहाल्यो डर।
ला सोनिया टेन्सन भइसक्यो यार, भाइलाई पनि टेन्सन भइसक्यो। ल हामी त छिटो
हामीलाई त प्लास्टिकमा हालेर दियो नि हुन्छ, बोकेर भएको छ।
साथीहरू हामी त एकदम छिटो छिटो
ल साथीहरू गयो हामी साथी खोलामा।
भात त हामी साथीहरू भात यति छिटो छिटो खाँदै मान्छे कति ढिला ढिला खान्छ। हामी त 5 मिनट त सर्लको भात दाल तरकारी सब भ्याइसक्छ
ल साथीले गाइज
हामी त एउटा झोला लिएर जाने हो, पेटको झोलामा खर्याएर भागिहाल्ने हो।
होइन।
होइन, त्यसरी पाइँदैन भाइ, एक ठाउँ बस्ने खाने, जसले छिटो खान सक्यो सक्यो, जसले ढिलो खान्छ उहाँले पैसा तिरेर आउँछ है त।
खसीमा
ल च्यालेन्ज मन्जुर छ भने हिँडाऊ पछि पछि नभए पठाऊ नै बसा
हामी त पठाउ टक्क रेडी गरेर राख्ने राइडरलाई,
खाने भएर
सर्लको खानु बित्तिकै चढेर चल।
धेरै नहसाउनु, झन् झन् भोक लागिसक्यो, अनि फेरि धेरै बिल उठ्ला, फेरि त्यही हो।
ल राइडरलाई रेडी गरिहालौँ दिव्या।
साथीहरू म चाहिँ गएर आउँछु ल, 5 मिनट गएर आउँछु।
पहिला पहिला स्कुलमा 5 मिनट 10 मिनट भनेको थियो।
May I go to toilet भन्नु न।
ल साथीहरू म चाहिँ गएको।
पहिला स्कुलमा टिचरहरूलाई पनि म्याम 5 मिनट जान्छु भन्थ्यो, अनि 10 मिनट।
प्राइभेट स्कुलमा पढ्नेहरूले भन्यो may I go to toilet, हामी 5 मिनट जाउँ।
सरकारी स्कुलमा त 5 मिनट।
अप्ठ्यारो अन्त हाँस उठ्दो रहेछ है। पहिला पहिला हामी म्याम 5 मिनट जान्छ भन्थे।
म्यामहरूले त एटलिस्ट सिकाउनु पर्छ नि त विद्यार्थीलाई होइन, may I go to toilet भनेर होइन। नो म्यामहरूले पनि 5 मिनट 10 मिनट जाने भन्थे। के हो यार, त्यही पनि हामी ट्यालेन्टेड छौँ क्यारे होइन। ओके साथीहरू, अब हाम्रो कुरा चाहिँ यहीँ सकिँदै सकिँदैन होइन। थाहा अब कसले छिटो खान्छ फेरि पैसा सक्दैन साँच्चीकै हेरेँ फेरि।
म त्यहाँ खातामा लेखाउँछु, पैसा त छैन त्यो खातामा लेखाउँछु। ल
कति महान चाहिँ मेरो बहिनी,
मेरो नामै काफी छ भन्नु न।
दिव्याको नामै काफी छ साथीहरू।
साथीहरू मेरो नाम लिएर छेउछाउ सबले उधार दिन्छ कि।
भोलि अफिस आउने बेलामा मेरो रित्तेलाई सबजनाले खाइदिनु
अनि फेरि अब मेरो नामले यहाँ बिक्छ भन्ने बित्तिकै त्यहाँ आएकोबाट कुसु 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 खायो।
हो, बाटो पर्दा छिरेर खाइदिइहाल्छ।
एउटा के अरे पासपोर्ट साइजको फोटो चाहिँ राखेको थियो, अनुहार आएपछि मात्रै नत्र नो उधारो।
मेरो फोटो देखाउँदै खायो भने चाहिँ
यो त्यो तिहार सिहारको फोटो देखाउँदा हेर्नु म भाइ हो, आफ्नै भाइ हो भन्नु।
उहाँको भाइ भन्ने
होइन, तँलाई त चिन्छ भाइ भन्ने थाहा।
मलाई पनि चिन्छ हौ, मलाई पनि चिन्छ।
ल गाइस,
सोनियालाई चिन्दैन, सोनिया आएर कुकु कुकु खायो भने
एउटा फोटो खिचेर जानु पर्यो।
ए सोनियाले फेरि यो युट्युब सिट्युब सब खोलेर देखाइदिएन, अलिकति आफ्नै हो कि भन्दै।
दिव्यासँग एउटा सेल्फी खिचेर अनि
म सँगै पनि छु।
ए सँगै सँगै फोटो छ त दुई चारवटा फेरि दिव्या सोनिया।
ए
आमा साथीहरू गाह्रो छ हौ, लौ न धेरै चल्ती चल्नु पनि भएन धेरै होइन।
को हो यो अस्मिता?
के भन्यो अस्मिताले?
यहाँ अस्मिता भनेर लेखाएर
साथीहरू म अस्मितासँग प्रेमै गर्दिनँ भन्थ्यो उनीहरूले टिकटकमा। के भने
यहाँ अस्मिता भनेर ल्याएर नि त
वाइ
लौ न, ढुकाएको क्या।
आफै ढोका खुल्यो। छोरा कति माया लाग्दो गरिरहेको नि।
ओ my God, मेरो छोरा त्यत्रो भारी कस्तो बोकाउनु भएको छ। आमा बिचरा यत्रो वजन।
म नि त मेरो छोरा भारी पो बोकेर आइरहेछ नि।
को यहाँ त कसको ठाउँमा आयो?
म नि त मेरो लाडी।
अफिस आएको हो गायो,
मेरो छोरा आयो साथीहरू स्कुलबाट।
ए भाइले के भन्छ आज भाइको के कुरा भयो भने
केक काटौँ न हो।
तलको दादा गयो।
काटे के अरे भाइ र हाम्रो के सल्लाह भयो भन्दै त
हामी होटलमा जान्छौँ।
थालमा जो लास्ट हुन्छ त्यसैले पैसा दियो।
केक काट्ने हो त,
भेनाजुले भनेर आएको म त।
हो त।
यो विकल्प कुरा बिग्रियो के तपाईँले भाइले बोलाएर भिडियोमा
कहाँ तपाईँ चाहिँ केक काटिदिनु भनेर यहाँ
भाइ भाइ कहिले कहिले आउनु होला र केक काट्ने भनेर बसिरहेको हो।
यता हेर्ने। के खाने के खाने हो?
अनि
फ्रुटी खाने रे।
तपाईँले भिडियोमा आउने भन्छ नि भाइ जहिले आउनु भयो हामी के काटिन्छ भनेर किन भने
त त्यसो खानु हुँदैन बट
फ्रुटी खाने पो भन्छ त।
त्यही त भने
केक खाने हो?
तेरो बर्थडे भएर माया
केक नखाने?
बिचराले मोमो भनेर मर्नु लाग्यो मैले हिँडेदेखिबाट।
फ्रुटी खाने रे, फ्रुटी।
कस्तो मनला भाइ, तेरो बर्थडे भएर फ्रुटी मागिरहेको के भान्जा।
होइन बर्थडे केक फ्रुटी चाहिँ
यस भन
फ्रुटी खाने रे भन्छ।
के खाने अरे गाई हो?
जाउँ फ्रुटी खानु जाउँ जाउँ। ल हुन्छ हुन्छ जाउँ फ्रुटी खान्छ नि।
फुटीभित्र किरा हुन्छ है, फुटीभित्र किरा हुन्छ है।
दिपाले भड्काएर
फुटी अलिक सस्तो पर्छ छोरा, स्पाइसी के भन्छ त्यो स्लाइसी मागेको छोरा।
के रेडबुल होइन?
तिमीले म आधी आधी खानुपर्छ नि।
ल होइन भाइको पार्टी गरौँ जाउँ न त
होइन यस्तो भएर हाम्रो सहमति भयो।
ओ दिव्याले चाहिँ उहाँ के भाइलाई केही नदिनु भनेर तपाईँले त तपाईँ रहेछ कि बिगारी चाहिँ मेन
भाइ जहिले आउनु भए पनि हुन्छ
उयो हिजो भाइ कहिले आएर के खाने भने काट्ने भनेर बसेको चाहिँ उयो है फेरि।
के भन्नु
यार। मैले भन्न त भने हो कि, तर त्यो अब त्यो कुरा अब भइसक्यो।
रिसको जोकमा भनेको
के मान्छे कन्फ्युज बनाएर रिसमा चाहिँ माया लाग्ने रे, अनि अहिले फेरि फेरि रिस उठ्ने रे। के हो के हो यो?
आयो के खाने
त केही नखाने भन्दै न।
फ्रुटी खानुहुन्न,
हाम्रो यहाँ सहमति भयो विकल्प तपाईँ म एउटा थालमा काम, म छिटो खानु पर्यो।
मेरो छोरा त
हामी पनि एउटै थालो खानु, हाम्रो पनि जोडी छ।
ला म एक्लै भयो त
छोरा आमा
मेरो छोरा ढिला छ।
जसले छिटो खान्छ त्यो बाँच्यो।
दुईटा हातले खाऊ है, दुईटा हातले।
यतिबाट त लेफ्ट हात पनि चलिहाल्छ छिटो छिटो फेरि।
के भन्छ मान्छे यार यो केटीलाई यार के भन्छ है?
होइन हाम्रो यहाँ सहमति भएको
हजुर बाइक लड्यो
के
भाइ बोलाएको बेलामा आएन नि त। अब हामी होटल जान्छौँ अनि अब जसले छिटो खान सक्यो खायो, जसले ढिला खान्छ त्यसले चाहिँ पैसा तिर्ने कि। त्यही भएर तपाईँलाई दुइटा हात चलाउने, मुखमा चलाउने, उहाँहरूले बोलेपछि हातमा चलाउने,
भेनाजु गफ
हामीलाई त तर
मुखमा टेप बाहिर बसेको।
हामीलाई भेट्नु खानुमा भेट्दैन, लास्टै छिटो खानु साँच्ची हो।
ल बुढा बुढा खाऊ नि,
भेनाजु हाम्रो त यता हामी मेरो तर्फ नि त।
यिनीहरू त देब्रे हात छ फेरि साथीहरू, सोनिया पनि देब्रे देब्रे दाइले दुइटा चलाएको भएर मारी भयो।
यसो पनि दियो है
सात छोरा त छिटो खाएर रहेछ, फेरि जोडी खोज्नु पर्ने भयो मैले।
त्यसलाई मिक्सर घोरे
भित्र
आन्टी मिक्सरमा घोलेर
मोमो चाउमिन सब मिक्सरमा हालेर लोटो बनाएर मोमो
के खाने अरे?
के खाने?
ए मामालाई भन त।
मोमो खाने? जाउँ पार्टी गर्न। आज तिम्रो मोमोको स्पेसल डे रे, आज पार्टी दिन्छ जाउँ।
स्पेसल डे भन्दा पनि हाम्रो एनिभर्सरी पनि आउँदैछ त।
अब एनिभर्सरी आउँदा भाइ पार्टी दिन्छस् कि दिँदैन?
तिमीले दिइहाल्छौ भाइले, भाइले दिइहाल्नुहुन्छ नि।
एक हातले लिने, एक हातले दिने।
सबजनाको जुन उठे अब हामी जान्छौँ।
छिटो जाउँ न अगाडि अगाडि चाहिँ अगाडि खुट्टा बढाउनु, मेरो खुट्टा चाहिँ कहाँ
चप्पलै नलैजानु क्या फेरि।
जाउँ साथीहरू आज के भन्छ सबैजना विकल्प आउनु न, किन हौ ढिला ढिला।
ल
गिफ्ट पनि खै के के ल्यायो आउनु न, अब अहिले पछि लुकाएर दिने होला होइन।
ए सोनियालाई मैले गिफ्ट दिएको थिएँ, सोनियालाई मन परेन कि के हो?
तिम्रो गिफ्ट चाहिँ छुट्यो त यहाँ।
साइज मिल्छ त्यो साइज
गिफ्ट छुट्यो त हो,
भाइ
मिल्छ
साइज मिल्छ मिल्दैन।
तेरो साथमा सोनेर दिएँ है हामीले चाहिँ
30।
त्यस्तो कहाँ साटो हुन्छ?
ए साँच्ची भाइलाई भाइको गिफ्ट के चाहिँ हामीले तिमीलाई 38 हुन्छ हो।
उसको बर्थडे गिफ्ट भयो, मेरो बर्थडे गिफ्ट छुट्टै थियो।
म कति स्मार्ट छु यार, मलाई सबको साइज थाहा हुन्छ, अनुहार ज्यानहरू थाहा हुन्छ मलाई।
ल ल जाउँ जाउँ।
ल साथीहरू let's go. Mobile छुट्टै मोबाइल दिउँ त।
ए मेरो मोबाइल ल्याऊ, हामी घरै जाने होइन अनि खाना चाहिँ के जाने।
तल खाना
फाइनली साथीहरू हामी चाहिँ वार्तालाप हुँदा हुँदै यहाँनिर खानाको लागि आइपुग्यौँ। देख्न सक्नुहुन्छ त।
यति कहाँ भित्र नि छ हौ भाइ।
तर यहाँ कता बस्ने कता बस्ने कन्फ्युज भयो साथीहरू। अर्डर गर्दै गर्दै हामी यसो एउटा खिचेर आउँछ। माथि फोटोसुट सकेर चाहिँ तलतिर झर्दैछौँ हामी चाहिँ होइन।
एउटा फोटो जाओस् न भनेर दिदी फेरि जिद्दी गर्न थाली, रुन थाली, अनि हामी आयौँ फोटो खिच्नु।
मनै थियो त हामीलाई त
हामीलाई फोटो खिच्नै मन लागेको थिएन, अब दिदीले फोर्स गर्न थालेपछि हामी आउन बाध्य भयौँ साथीहरू।
धन्य रोको।
अहिले चाहिँ हामी चाहिँ यो घर नजिकै होइन, यति धेरै स्पेस बनाइसक्नु भएको रहेछ यहाँनिर चाहिँ, यति राम्रो बनाइसक्नु भएको रहेछ। म चाहिँ यहाँ बनिसकेपछि फर्स्ट टाइम आएको भनौँ न।
के हो यो?
कफी हो, कफी कफी हो नि,
होइन स्टप होइन।
ए स्टोन हो,
बाहिर के भने
पाखेर पौडी हो कि
साथीहरू हेर्नु न, यस्तो भेराइटी भेराइटी रहेछ हौ।
यता जोडी उता बस्नु, तिमीहरू जोडी उता जाऊ। ओइ जोडी जोडी भाइ कायो जोडी कता हो?
यार, गाह्रो छ हौ सिङ्गल हुनेलाई त बाबा। साथीहरू
मम्मी
मेरो छोरालाई खै के के एलर्जी भए गर्छ कि,
यो के खाने?
हाम्रो छोरीलाई नि एकदमै त्यो सोहोरहरूमा राख्नु हुँदैन होला क्या डक्टरले।
चिलाको चिलै चिलाको चिलै कमै न
चिसो पनि अलिकति खानु हुँदैन, खोकी लगाइहाल्छ उसलाई।
फ्रुटी ले फ्रुटी
के खाने अरे? फ्रुटी खाने?
बच्चाहरूलाई के के
के खाने अरे? ल
मेरो हो।
गाइजहरू मोज गरायो है, मोज गरायो।
अघि भिडियोमा के भन्दैछ नि तिमीले? खाएको के अरे? खाएको पैसा कसले तिर्ने के अरे?
ए जसले ढिला खान्छ त्यसले पैसा तिर्ने।
म त हात धोएर बसिसकेँ अघि नै।
हातहरू रेडी अफ्तारमा बसेका छन् साथीहरू। कतिखेर खाउला र एकदम कमला हुँदै बसिरहेछन्।
कतिखेर आउला र खाउला र
ढोका नि खुलेर आमै, ढोका खोल्नु टाइम लाग्छ।
ढोका खुल्लै छ है साथीहरू, को भाग्ने हो थाहा छैन।
त्यताबाट भएको भने त खुट्टा भाँचिन्छ होला।
मैले झ्यालबाटै हाम फालेर
त्यताबाट भएको भने त खुट्टा भाँचिन्छ।
त्यहाँबाट हाफाएर सिधै तल पुगिहाल्छ। के गर्नु, मलाई यो चाहिँ कस्तो मन पर्यो, म घरमा नि यस्तै गर्छु होला हौ भोलि पर्सि त।
कहिले ऊ भइहाल्छ थाहा भयो।
भोलि पर्सि अब।
यो बैठक कोठा जस्तो राखेको
भाइ यो रियल हो कि यो देखाउने मात्रै हो?
रियल हो।
रियल हो।
ए रियल हो?
पहिला चाहिँ यस्तो हुन्छ,
बिहामा हो यो कफी होइन त यिनीहरू।
यो हुन्छ, योबाट झिकेपछि यो हुन्छ।
ए
यो चाहिँ यो फ्राई नगर्दाको, अनि यो चाहिँ पकाएको।
यो चाहिँ फ्राई गरिसकेपछि यो रेडी होइन यो?
यो दुई चाहिँ, यो चाहिँ रेडिमेड हो, यो चाहिँ काँचो, योबाट
यो चाहिँ काँचो,
ए यो साँच्चीकै हो?
यो कफी हो।
अस्ति नै भन्नुभयो त हामी पिस्दै खान्थ्यौँ नि यहीँ राखेर एउटा एउटा।
यो चाहिँ कफी
ए बा
यसरी हुन्छ। सुरुमा स्टार्टिङ कफी दिए होइन
यो त देखाएको छ धान रुख पहिला हाम्रो घरमा पनि
थाहा छैन हौ
रुख हाम्रो गाउँतिरै छ।
थियो।
कफी खेती गरेर मान्छे करोडपति भइसक्यो हाम्रो गाउँमा।
साथीहरू।
कफी
भयो
कफी
कफीको बोट होइन भाइ, हामी त्यहाँ जाँदा त्यो नुनथर जाने बाटोमा छ त रुख यतापट्टि।
कायो के रहेछ? मोमो आयो, ल बस। आयो आयो यहाँनिर चाहिँ गाइस। बिस्तारै खाऊ हस् कायो।
कस्तो
ल
बिस्तारै भोक लागेको क्या है।
भनेपछि यो बर्थडेको ट्रिट हो कि के हो?
मोमो मनपर्छ कि चाउमिन? मोमो खानु। यहाँ चाहिँ हारालुस गर्दै खाइरहेको छ नि, को छिटो होला भनेर।
चाँडो खाएर भाग्नु पऱ्यो नि त।
कसले छिटो खाने
बिस्तारै खायो नि हुन्छ त गाइजहरू। बाफ्रे के पारो
पैसा दिइसक्यो, ढुक्क भएर खायो तिमीहरू एकदम निर्धक्क भएर।
प्राङ गरे भाइ, प्राङ गरे, बिस्तारै खा बिस्तारै। यार बिचरा पैसा तिर्नुपर्छ भनेर हेर त मुख पोली पोली खाएको। हाम्रो यहाँ एउटा दाइ हेरे हेरे हुनुहुन्छ, के गरेर खाएको छ नि बुढा हो भनेर। ए बिस्तारै खा भाइ, पैसा म तिर्छु यार, don't worry
मेरो मुखभरि घाउ आइरहेको क्या यार, यस्तो गाह्रो
बाबा।
सोनेर भाइ त अघिदेखि देखेको देखेँ फेरि भाग्नु
हेरेर।
खाएर भाग्न लगाइरहेको थियो
मैले पालेलाई ढोका पनि खुल्ला राख्नु भन्थ्यो।
बिचरा।
सानो सानो
बिस्तारै खाऊ है, मैले तिमीहरूलाई प्राङ गरेँ हो बुढो। तपाईँ नाति खाइरहेको थियो क्या?
यसमा भागिरहनु
आयो काबे बिस्तारै खाऊ, केटी मेरै नाममा खातामा लेखिदियो ल।
बुढाबुढी अब कमाउने भएपछि कसले तिर्ने भने अब यहाँ हुन्छ नि त, अनि हुँदा पनि खाएर चार खाएर भागिहाल्यो।
अँ
आज त यिनीहरूकै हो।
ल साथीहरू, अब चाहिँ हामी बिस्तारै नै खान्छौँ, किनभने खानेकुरालाई छिटो छिटो गर्नु हुनु नि त। त्यो भएको भएर चाहिँ यहाँ हाम्रो मेरो हस्बेन्डले चाहिँ चाउमिन लभर हुनुहुन्छ, चाउमिन खाँदै हुनुहुन्छ। अनि यता अब के अरे के अरे के अरे बाबा,
लभर त मोमो हो नि।
सबको मोमो लगाउने हुँदो रहेछ है।
मोमो त सबलाई मनपर्छ हौ बाबा।
यस यस माथि सिँगै नअर्ने रहेछ।
मामा is love भन्छ
उता प्लेट छ दिउँ न उता।
हाम्रो काया डन चाहिँ के खाइरह?
काक्रो हो।
के खाइरहेको छौ?
हातमा के खाएको है बल?
काँक्रो? के के हो त्यो भनिदेऊ त। यहाँ के के छ भनिदेऊ त प्लेटमा।
यहाँ के के छ सानो? यो के हो? यो
वाटरमेलन,
उता जुसी रहेछ कि मोमो।
एप्पल,
यो ए यहाँ छ वाटरमेलन, एप्पल, काँक्रो।
काँक्रो रे,
के भन्छ काँक्रोलाई इङ्ग्लिसमा?
मैले खाँदै गरेँ क्या।
पपैया।
कुकम्बर, कुकम्बर,
कुकम्बर।
खाने
कुकम्बर हो नि।
के भने इङ्ग्लिस नजानु पनि केही छैन हौ।
हट सस।
बल्ल पाएछ त।
मोमो मिठो हुन्छ नि।
मिठो एक प्लेट टन्नु हुन्छ। सो साथीहरू देख्न सक्नुहुन्छ, मैले चाहिँ एकदम फिनिस पनि गरिसकेँ। मेरो बुढा नि खाँदै हुनुहुन्छ यहाँनिर। खाइस् भाइ,
लास्टै गिजा दुख्यो।
नाटक पारिसक्यो, लास्ट भयो अनि गिजा दुख्यो भनेछ अरे।
साँच्ची हो, मेरो गिजा पुरै दुखिरहेको
उसलाई धेरै भयो अनि
साथीहरू हेर्नु न, लास्टमा खाएर पैसा तिर्नुपर्छ अरे, गिजा दुख्यो भन्दा चाहिँ। क्या मजाक है भाइ, क्या मजाक है भाइ।
हस्पिटल जानुपर्ने अवस्था आयो। साँच्ची हो नि त्यसको
साथीहरू म चाहिँ खाइसकेँ होइन।
खाएको त्यो औषधि पाउँछ नि, त्यो गिजाहरू हो, त्यो दिनु न, त्यसले गर्छ।
ए माउथ वास गरेको।
दुवैपट्टि फेरि एकतिर मात्रै भएको।
खाबे तैँले सकिस्? सक्यो
Finished, all finished.
बरु यसलाई फाल्नुहुन्न त हौ।
ल भाइ।
त्यो त झन् खजाना।
भागो भागो खाइदिनु यो।
कम्पिटिसन गरे भए त गाह्रो पर्ने रहेछ त मलाई त।
फेरि म झोलो पारेर खान्छु।
त्यो त हुन्न।
धन्न बचिस् भन्न हजुर।
पुरा दुइटा गिजा कामै गराएन।
नल्याउ आयो यहाँ ल्याऊ।
Subscribe now and press the bell icon. Never miss an update.